नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 2722 जनामा कोरोना संक्रमण, यो सँगै संक्रमितको संख्या 82,450 पुग्यो। काठमाडौँ उपत्यकामा मात्र एकै दिन 1638 जनामा संक्रमण, थपिएका संक्रमित मध्ये काठमाडौँका 1280, भक्तपुरका 196 र ललितपुरका 162 जना। झापामा 23, मोरङमा 150, सुनसरीमा 23, पर्सामा 24, सिराहामा 22, चितवनमा 83, धादिङमा 23, मकवानपुरमा 55 जनामा संक्रमण पुष्टि। गुल्मीमा 26, दाङमा 28, बाँकेमा 70, रूपन्देहीमा 96, सुर्खेतमा 122 जनामा संक्रमण। कोरोना संक्रमणबाट नेपालमा थप 11 जना संक्रमितको मृत्यु, यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 520 पुग्यो। संक्रमण पुष्टि भएका मध्ये 21,234 जना आइसोलेसनमा, तीमध्ये 11,760 होम आइसोलेसनमा र 9,474 जना संस्थागत आइसोलेसनमा। संक्रमित मध्ये 210 जनाको सघन उपचार कक्ष र 29 जनाको भेन्टिलेटरमा उपचार हुँदै देशभरका क्वारेन्टिनमा रहनेको संख्या 4,885 जना। पछिल्लो 24 घण्टामा 3,307 जना कोरोना संक्रमण मुक्त, यो सँगै कोरोना मुक्त हुनेको संख्या 60,696 पुग्यो। पछिल्लो 24 घण्टामा 14,739 PCR नमुना परीक्षण, यो सँगै कुल परीक्षण गरिएको संख्या 10,48,686। कोरोना भाइरस संक्रमण विरुद्धको खोप आयातका लागि कसैसँग सम्झौता नगरेको सरकारद्वारा स्पष्ट। खोप तयार भएपछि सुरक्षित भनेर नियामक निकायले नागरिकमा प्रयोग गर्न अनुमति दिएमा सरकारकै पहलमा खोप ल्याइने जानकारी। कोरोना संक्रमण नजिकका व्यक्तिबाट सर्ने भएकाले आउँदै गरेको दशैंमा आफ्ना घरका सदस्य बाहेक अन्य व्यक्तिलाई घरमा प्रवेश गर्न नदिन स्वास्थ्य मन्त्रालयको आग्रह। दशैंमा ज्येष्ठ नागरिकबाट टीका थाप्दा उनीहरूलाई कोरोना सार्ने जोखिम हुने भन्दै यो वर्ष विशेष ध्यान दिनुपर्ने मन्त्रालयको भनाई। कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल परीक्षण हुने, नेपालमै उत्पादित फ्याबिपिराभेल नामक औषधिको क्लिनिकल परीक्षण गरिँदै। औषधि उत्पादन गरेको कम्पनीद्वारा स्वास्थ्य मन्त्रालयमा प्रस्ताव, परीक्षण गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले दियो अनुमति। नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल परीक्षण हुने, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 बाट आयुर्वेदिक औषधिको परीक्षण गर्न लागि। बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 5 को कवाडी खोलामा डुबेर एकै परिवारका 5 जना बेपत्ता। खोलामा हरेक वर्ष 5-6 जनाले ज्यान गुमाउने गरेको स्थानीयको भनाई। बेपत्ता हुनेमा हिमाली गाउँपालिका वडा नम्बर 5 कवाडीका धर्म नेपालीकी श्रीमती, 3 छोरी र 1 छोरा। वामदेव गौतममाथि परेको मुद्दा आज पनि हेर्दा हेर्दैमा सुनवाई बुधबारका लागि सारियो। पूर्व अर्थमन्त्री खतिवड़ालाई राजदूतमा सिफारिस गरिएपछि नेकपा भित्रको विवाद बल्झियो, भोलि सचिवालय बैठक बस्ने। अपाङ्गता भएका महिलाहरूको संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गर्न संसदीय समितिको सरकारलाई निर्देशन। विक्रम सम्वत 2068 को जनगणना अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेकोमा कोभिडका कारण त्यो समूहभित्र पर्ने महिलाहरू बढी प्रभावित भएको समितिको ठहर। प्रदेश 5 को राजधानी दाङ र नाम लुम्बिनी राख्ने प्रदेश सरकारको निर्णय, प्रस्ताव प्रदेश सभामा पेश। प्रस्तावमाथिको छलफलका लागि प्रदेश सभाको बैठक सोमबार बोलाइयो। राजधानी र नामाकरणका लागि 2/3 मत आवश्यक। प्रदेश 5 सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव बैठकमा पेश गरेको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा आन्दोलन सुरु। प्रदेश सभामा स्थायी राजधानी तोक्ने प्रस्ताव पेश हुँदा कंग्रेस सांसदहरूद्वारा आपत्ति, बुटोल, मणिग्राम र सैनामैना लगायतका सडकमा विरोध प्रदर्शन।
बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने गृहमन्त्री रामबहादुर थापाको भनाई। हिउँदो सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकहरूको व्यवस्थापन गरिने। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका अनुसार जिल्लाका विभिन्न स्थानमा गरी अहिले 351 बस्ती जोखिममा, तीमध्ये 18वटा बस्तीहरू बर्खा अघि नै सार्नुपर्ने अवस्थामा। यस वर्ष सिन्धुपाल्चोकमा 351 बस्तीका 6571 परिवार बाढी पहिरोको जोखिममा। असार यता जिल्लामा 113 जनाको मृत्यु। व्यवसायीहरूद्वारा करका दर र अन्तशुल्क घटाउने सरकारको निर्णयको स्वागत। अन्तशुल्क र करका दर घटाउँदा सरकारको राजस्व झनै बढ्ने व्यवसायीहरूको भनाई। सवारी साधनको डाउन पेमेन्टलाई 50%बाट घटाएर 10%मा कायम गर्ने व्यवस्था गर्न अटोमोबाइल्स व्यवसायीद्वारा सरकारको ध्यानाकर्षण। झापामै कुनै ट्राभल हिस्ट्री नभएका, ज्वरो खोकीको लक्षण नदेखिएका व्यक्तिको पनि सशुल्क PCR परीक्षण गरिने, स्थानीयलाई राहत। कोरोना भाइरस महामारीलाई प्रगतिको बाधक बन्न दिन नहुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महामारीले असमानताको जोखिमलाई अझ बढाएको धारणा। बेजिङ घोषणापत्र तथा कार्ययोजनाले महिला, किशोरी तथा बालबालिकाहरूको समानता र सशक्तिकरणका लागि रूपान्तरणकारी खाका प्रदान गरेको उल्लेख। पूर्व राष्ट्रपति रामवरण यादवले लिए अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे जानकारी। वार्ता मार्फत समस्या समाधान गर्न सरकारलाई आग्रह। काठमाडौँको माइतीघरमा जनता समाजवादी पार्टी निकट महिला सङ्घद्वारा प्रदर्शन। महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै दोषीलाई कारबाही र कडा कानुनको निर्माणको माग। राजतन्त्र पुनर्बहालीको माग गर्दै काठमाडौँको भोटाहेटीमा प्रदर्शन गर्न खोज्नेमाथि प्रहरीको हस्तक्षेप। केही प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीद्वारा सरकार विरुद्ध प्रदर्शन। राष्ट्रिय स्वाधीनता र जनजीविकाका मुद्दामा सरकार कमजोर देखिएको आरोप। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको अवस्थामा नेपाल विद्यार्थी संघका महामन्त्री मनोज वैद्यद्वारा मास्क वितरण अभियान सुरु। सरकारलाई मात्र हेरेर केही नहुने भन्दै कोरोना नियन्त्रणका लागि सबैले आफ्नो स्थानबाट योगदान गर्नुपर्ने कङ्ग्रेस नेता विश्वप्रकाश शर्माको भनाई। दैनिक करिब 20,000को संख्यामा मास्क वितरण गरिने र करिब 4 लाख मास्क वितरण गर्ने लक्ष्य रहेको महामन्त्री वैद्यद्वारा जानकारी। बागलुङमा फोहोर उठाउँदै आएको एक सहकारी र बागलुङ नगरपालिका बीचको विवाद अदालतसम्म। सम्झौता बाँकी हुँदै नगरपालिकाले एकतर्फी रूपमा सम्झौता भङ्ग गरेपछि सहकारी अदालतमा पुग्यो। कोदारमा निकै ठूलो लगानीमा निर्माण भइरहेको भोजपुर रङ्गशाला निर्माणको काम तीव्र गतिमा। वर्षात तथा लकडाउनमा समेत निरन्तरता दिएकाले रङ्गशाला निर्माणको काम 40% भन्दा बढी सकियो। आधा किलोग्राम अवैध सुनसहित कपिलवस्तुको मायादेवी गाउँपालिका 5 वनकक्षियाबाट दाजुबहिनी पक्राउ। भारततर्फ जाँदै गरेको अवस्थामा उनीहरू पक्राउ परे। पक्राउ पर्नेमा 34 वर्षीय पवन कुमार गुप्ता र उनकी बहिनी 15 वर्षीय महिमा गुप्ता। बरामद गरिएको सुन 42,03,096 रुपैयाँ मूल्य बराबरको। मकवानपुरको भीमफेदी गाउँपालिका 1 स्थित भैँसेमा आज बिहान ट्रक दुर्घटना, 3 जना घाइते। कोभिड-19 संक्रमणका कारण करिब एक वर्षबाट केरुङ नाकामा लत्ता कपडा लगायतका सामान रोकियो, थोक व्यापारीहरू मारमा। केही दिन यता बाँकेमा विद्युत अनियमित हुँदा सर्वसाधारणलाई शास्ति। बिना जानकारी विद्युत काट्दा अनलाइन कक्षा सञ्चालन गरिरहेका विद्यालयदेखि उद्योग कल कारखाना समेत प्रभावित। बाराको देउताल गाउँपालिकाको भवनको ढलाई 2 महिना नपुग्दै भत्कियो। कमिसनको लोभमा ठेकेदारको जिम्मा लगाउँदा भत्किएको भन्दै स्थानीयद्वारा छानबिनको माग। रोटरी क्लब अफ बिर्तामोडको अग्रसरतामा झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पताललाई एक थान कोरोना परीक्षण गर्ने PCR machine प्रदान। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी रोल्पाको होलेरीमा सहायता कक्ष स्थापना। यात्राको अवधिमा केही समस्या परेमा सहायता कक्षमा सम्पर्क राख्न सकिने।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका एकजना किसान केरा खेती गरी मनज्ञ आम्दानी गर्न सफल, नमुना किसान पनि बन्न सफल।